हामीसँग आउँदैन, हामीले भन्यौँ केटाकेटीको लुगा अहिले हामीले ठिकै हुन्छ, त्यो फाटिहाल्छ, हुँदैन। अर्को देशको पनि कुरा गऱ्यौँ। फ्रान्समा एउटा राजाले सिद्ध्याएपछि राजा फिलिप भन्ने ल्यायो, त्यो त भाग्यो। त्यो क्रान्तिले त उसलाई बाँकी राख्दैन, फेरि ग्यालोटिनमा राखिदिन्छ, ऊ फाँसीतिर भाग्यो। बेलायतमा यस कारणले बस्यो कि तल्लो वर्ग उठ्यो, तल्लो वर्ग उठेपछि सामन्त र पुँजीपति वर्गको मेल गर्यो, हामी मिलेनौँ भने हामी सिद्धिन्छौँ दुवै भनेपछि त्यहाँ राजाले सही गराएको छ, पार्लियामेन्टले जे भन्छ म त्यो गर्छु भनेर। त्यसकारण त्यहाँको दरबारमा तल एकजना दरबारीले लेखिदियो, यहाँ सर्वशक्तिमान राजा राज भइबक्सिन्छ, तर मुसा पनि मार्न सक्नु भन्नुभयो अरे। त्यसै के पनि गर्न सकेन। त्यस्तो राजा त राजा पनि होइन वास्तवमा। त्यस्तो राजा यहाँ न त त्यही हाल्छ। यो अहिलेको राजाले त सबैलाई जेलमा हालिदियो, अनि त्यसको फेरि विरोध भयो, अनि पतन भयो, फेरि त्यो आयो भने फेरि जान्छ, बाँकी रहँदैन। यदि त्यसलाई इन्डियाले या अमेरिकाले ल्याएको हो भने लडाइँ हुन्छ देशमा, ऊ त्यो बन्दुक बाहेक अरू उपाय छैन, जनताले मान्दैन। अफगानिस्तानमा पनि राजालाई पछि बोलाएको, गद्दीमा म त बस्दैन भने फेरि भागेको थियो, हुँदैन, बस्नै सक्दैन, मान्दै मान्दैन। अब स्क्यान्डिनेभियन कन्ट्रीमा एक दुईवटा कन्ट्रीमा राजा छ, त्यो त साइकल चलाएर हिँड्छ, त्यसले केही गर्दैन, कसैलाई नोक्सान पुर्याउँदैन, त्यो नागरिक जस्तै बस्छ, ठिक छ। त्यस्तो बसेको भए यहाँ पनि त बस्थ्यो नि। बरु अहिले हामीलाई डर छ के भने यो पार्टीहरू झगडा गरेर यो दुई दुईवटा नदी नाला बाँकी छ र यिनीहरूले दिँदैन होला। राजाले आयो भने राजाले त अहिले गद्दीमा राख्छ, 5 बजेसम्ममा उसलाई सही गराउँछ, 6 बजेपछि जेसुकै होस् त्यस्तो गर्न सक्छ। त्यस कारण राजालाई अहिले ल्याउनु